मलाई चाहिँ याद छ, क्लास 6मा पहिलो सेक्स एडुकेसनको क्लासेस थियो क्या हाम्रो, होइन? सेक्स एडुकेसनको पहिलो क्लासेस, होइन?
प्रजनन स्वास्थ्य भन्ने थियो। मलाई चाहिँ साइन्स पढ्दाखेरि नेपालीमा पढेको, होइन, नेपालीमा सिक्समा कि सेभेनमा प्रजनन स्वास्थ्य भन्थ्यो।
साइन्स ए हो र?
त्यो हुँदाखेरि हामीलाई कस्तो अप्ठ्यारो हुने कि केटाकेटीलाई। अब फेरि म्याम हुनुहुन्थ्यो है पढाउने, उहाँको त फेसै अर्कै,
सेम।
फेसै अर्कै हुन्थ्यो क्या। अरे अनि फेरि त्यो हाउडे केटाहरू दुई चारजना यो भने चाहिँ के त्यो भने ह्यारेस गर्ने क्या म्यामलाई, होइन? उसले इन्जोय गर्ने। त्यो भनेको के हो भने सोसाइटीमा यो चिजको कुरा गर्नुपर्छ भन्ने नै थाहा नभएको के, होइन? अनि त्यो यति यसरी लुक्यो कि मान्छेहरूलाई त्यो चिज इन्ट्रेस्टिङ हुने कि के रहेछ भनेर।
के रहेछ भनेर, होइन? क्युरियोसिटी झन् बढ्ने, होइन? हाम्रोमा इङ्ग्लिस मिडियममा पढेँ म, होइन? अनि त्यसपछि सेक्स भन्ने वर्ड आउँथ्यो कि मलाई अहिलेसम्म याद छ कि क्लास 6मा, अब त्यो टिचरको नाम नभन्नु, होइन, म्यामको, होइन? अनि त्यसपछि ठ्याक्क त्यो वर्ड चाहिँ स्किप हुन्थ्यो कि, स्किप हुन्थ्यो कि, लाइन बाई लाइन पढ्दाखेरि त्यो वर्ड चाहिँ स्किप हुन्थ्यो, होइन?
स्किप हुन्थ्यो।
मलाई चाहिँ अहिलेसम्म छर्लङ्गै याद छ कि, होइन? अनि कतिचोटि मैले यहाँ के अरे यो कतिजना व्यापारी नयाँ बिजनेस स्टार्ट गरेर कतिजना साथीहरू हुन्छ, म सबैलाई भन्छु कि तिमीहरू के अरे स्पेसिफिकली सेक्स एडुकेसन र सेक्स रिलेटेड तिमीहरूले केही प्रडक्ट बनाइरहेछ भने, कन्डमै बेचिरहेछ भने मलाई भन है, म गरिदिन्छु तिमीहरूको एड। इम्पोर्टेन्ट छ नि त, जरुरी छ नि त, होइन? अहिले त अभियसली अब समाज कहाँ पुगिसक्यो, होइन? म क्लास 6 भनेपछि कहिले कहिले, होइन? अब अहिले त समाज धेरै अगाडि पुगिसक्यो, भए पनि तिमीहरूलाई, होइन, रोल मोडलहरू चाहिएको छ भने कसैले तम्बाकु छुटाउनु मन छ, तम्बाकुको एन्टी तम्बाकु जानु मन छ भने मलाई याद गर्नु, होइन? त्यो त म गरिदिइहाल्छु, होइन? म त चुरोटको त म सबसे ठुलो आजको दिनमा दुश्मन बनाएको छु, होइन? चुरोट र के अरे यो तम्बाकुवालाहरूको, होइन? अनि त्यो सेक्स एडुकेसनको प्रो बनाएको छु म, होइन? तिमीहरू कसैलाई कन्डम बेच्नु मन छ भने मलाई भन्नु, होइन, म भनिदिन्छु भनेर क्या। हामी स्किप खाएको हो नि त त्यो। मलाई कसैले त्यतिखेर भनेको भए चुरोट यति हानिकारक हुन्थ्यो, धरो धरोमा दाइ म सुरु गर्दिनँ थिएँ यार। तर बच्चै थियो, मजा आयो, लत लाग्यो, होइन? एक त्यो अर्कै रमाइलो भयो त्यो, होइन?
क्यारेक्टर अर्कै नि।
अन्त अनि होइन, आजको दिनमा त्यो मलाई कास हेर्दा त्यो एउटा चाहिँ मलाई चाहिँ त्यो अहिले चाहिँ थाहा छ कि कहाँ कतिखेर कुन ठाउँमा थिएँ म, कोसँग थिएँ म, होइन? त्यो पहिलो पफ अरे त त्यस्तो चाहिँ कसैले भनिदिए भए हामी मान्दैन थियो होला म मोस्ट प्रब्ली, होइन? त्यो त बच्चै त हो। दाइले आफ्नो छोरालाई, अघि म थोरै टच बेस गर्छु ल म, if you don't mind, एउटा मात्र प्रश्न, होइन? उसलाई सबसे ठुलो पाठ के पढाउनुहुन्छ दाइले भनिरहने कि त्यो एउटा त्यो हुन्छ नि एज अ पेरेन्ट के?
स्कोप म चाहिँ के भन्छु भनेदेखि स्कोप हेरेर के पढ्ने कहाँ जाने भन्ने कुरा स्कोप हेरेर नगर, रहर हेरेर गर।
ओके,
रहर हेरेर आफ्नो रहर पनि चेन्ज हुनसक्छ कि। अब मेरो 10-12 क्लास पढ्दाखेरिको रहर अर्कै थियो होइन, बिचमा अर्कै भयो, फेरि अब अहिले अर्कै भयो होइन, त्यो पनि चेन्ज हुन्छ। सायद म स्टेबल मान्छे होइन होला त्यो हिसाबले, त्यो पनि हुनसक्छ, अथवा रहर चेन्ज भएको पनि हुनसक्छ। कति कुराहरू चाहिँ रहर थियो अचिभ भयो, ए के होइन रहेछ भनेर त्यो छोडिएको पनि हुनसक्छ होइन। तर हामीले कोर्सबाट जे पढ्यौँ नि रियालिटी एकदम फरक छ कोर्समा पढेको चिज र अनि हामीमा अझ त्यो बेसी मेन्टालिटी छ कि मैले पढेको सब्जेक्टको मैले जागिर पाउनुपर्छ भनेर होइन। पढ्ने भनेको त आफूले रहर लागेको चिज जान्ने हो नि, काम भनेको त गर्नु पऱ्यो जे पनि। मैले पनि काम गर्दाखेरि अहिले म भाग्यमानी किन भएदेखि मैले रहर लागेको चिजमा मैले काम गर्न पाएँ। त्यसको लागि त मैले पनि थुप्रो जे काम पनि गरेँ नि, भएको काम, सर्भाइभ हुने काम, जे काम पनि गर्नु पऱ्यो नि। काम भनेको छुट्टै हो, पढाइ भनेको छुट्टै हो। जोड्न सक्यो भने एकदम राम्रो, तर पढेर मात्रै मान्छे स्किल्ड चाहिँ हुँदैन, जानेर मात्रै स्किल हुँदैन। फिल्डमा जानै पर्यो, के अरे किताब पढेर पौडी खेल्न आउँदैन होइन। त्यति कुरा चाहिँ फिल्डमा जानै पर्यो। फिल्डमा चाहिँ रहर नलागेको चिजमा चाहिँ फिल्डमा जानु पऱ्यो भने बहुत गाह्रो हुन्छ। दुःख भनेको त्यही त हो नि, मन नलागेको काम गर्नु पऱ्यो भने दुःख होइन त, मन लागेको काम गर्नु पऱ्यो भने त दुःखै भएन नि। त्यस्तो लाग्छ है मलाई चाहिँ, होइन र?
यो एउटा व्यक्तिले 4 वर्ष कलेज पढाएछ भने, इक्जाम्पल दिन्छु र मेरो थट प्रोसेस भन्छु है, you seen it, होइन? यो व्यक्तिले 4 वर्ष कलेज पढाएछ या 3 वर्ष कलेज, एकदम कलेज है, म स्कुल भनिनँ, कलेज पढाएछ र कलेजमा उसले उ गरेछ भने नि म डिग्रीसँग मलाई बाल मतलब हो क्या, मलाई मतलबै छैन।
हो।
मेरो हायरिङ प्रोसेस है त, थट प्रोसेस एउटा, होइन?
यो व्यक्तिले चाहिँ 3 वर्षमा चाहिँ एउटा ठाउँमा बसेर चाहिँ उसले चाहिँ असाइनमेन्टहरू गर्यो, टास्कहरू कम्प्लिट गरेछ, उसले यति स्कोर ल्याएछ होइन। त्यसको मतलब उसलाई कुनै टास्क मैले दिएँ भने उसले त्यो टास्क चाहिँ गर्न सक्छ, जुनसुकै टास्क होस्, उसको पढाइ सम्बन्धको टास्कसँग मलाई मतलब छैन कि खासै होइन।
हो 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 हो
उसलाई मैले एउटा टास्क दिएँ भने उसले त्यो टास्क चाहिँ कम्प्लिट गर्न सक्छ र उसको एबिलिटी चाहिँ यहाँसम्म रहेछ, उसले गरेको टास्कको कम्प्लिसनले चाहिँ त्यो बताउँछ, त्यो स्कोर what ever होइन आएर चाहिँ।
हो हो।
सो यो व्यक्तिले टास्क गर्न सक्छ भन्ने मेजोरिटीको थट प्रोसेस त्यो हुँदो रहेछ कि इम्प्लोयरको चाहिँ कि यो व्यक्तिले टास्क गर्न सक्दो रहेछ, यो व्यक्तिले चाहिँ यति सक्यो।
कामलाई रेस्पोन्सिबिलिटी हो भने कतिको लिन्छ होइन, त्यति त हो नि।
That's it, that's it, that's it. अब कोही व्यक्तिले त्यो गरेको छैन भने पनि that's fine, उसको ट्र्याक रेकर्ड हेरिन्छ। त्यसपछि उसको एक्सपिरियन्स चाहिँ के के थियो त, उसले चाहिँ कुन चाहिँ बिजनेस अथवा कुन चाहिँ सेक्टरमा चाहिँ कति समय चाहिँ एउटै ठाउँमा चाहिँ टिकेर बसेको थियो। टिक्ने मान्छे मात्रै लिन्छु फेरि म। यो व्यक्तिले चाहिँ 7 वर्ष यहाँ काम गरेको थियो, मैले 13 वर्ष कान्तिपुरमा काम गरेँ, 13 वर्ष, 13 years, day in day out, every day. केही त बताउँछ नि त त्यसले त मेरो बारेमा केही त एउटा त रेकर्ड त हुन्छ नि त नि होइन।
हो नि, हो नि।
यो व्यक्ति एउटा ठाउँमा 13-14 वर्ष टिक्यो, राम्रो गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ होइन, त्यो त अब समयले नै बताउँछ होइन, तर टिक्यो नि त नि। मोस्ट प्रब्ली त्यो मान्छेले त्यही हेर्छ होला क्या त, मलाई त्यस्तो लाग्छ है, म चाहिँ एटलिस्ट त्यो हेर्छु।
हामी कहाँ चाहिँ अब यस्तो यस्तो यो क्रेडिट स्कोरिङ छैन नि त, काम गर्दाखेरि पनि कतिको रेस्पोन्सिबल काम गर्छ होइन, त्यो छैन नि त हामी कहाँ त। अनि मान्छे चिन्न गाह्रो के होइन, प्राय यो प्रायः जसो मान्छेहरूलाई सर्भाइभलकै इस्यु भएको भएर पनि होला क्या हामी कहाँ धेरै जसो। अब अहिले त कलेजबाट पनि त्यत्रो प्रडक्टहरू निस्किन्छ है, अनि कहाँ काम गर्ने त अब मान्छेहरू एकदम अनस्टेबल देख्छु। तर गर्न खोज्ने मान्छेलाई यहाँ हुँदैन भन्ने कुरा चाहिँ हुँदै होइन ल। यो चाहिँ खतरा ठाउँ हो। त्यो एउटा जुत्ता बेच्ने स्टोरी छ नि, थाहा छ नि होइन?
कुन दाइ
एउटा के भएछ भने एउटा कम्पनीले, जुत्ता कम्पनीले, मैले सुनेको है यो, फेरि मलाई राम्रोसँग नेपालमा होइन, एउटा हाइपोथेटिक जेसुकै होस्, दुईवटा मार्केटिङ कम्पनीले पठाएछ क्या, यो ठाउँमा हामीले जुत्ता बेच्नुपर्छ भनेर क्या।
नेपाल जुत्ता कम्पनी।
एउटा गएर यहाँ काम छैन, यहाँको मान्छे जुत्ता लाउँदैन। अर्को गएर यो त खतरा रहेछ, यहाँको मान्छे जुत्ता लाउँदैन क्या होइन। के देख्छ भन्ने कुराले त गर्न सक्छ नि, यहाँ केही पनि हुँदैन भनेर भन्ने मान्छेले यहाँ केही गर्नै सक्दैन। देख्नु पऱ्यो नि त, यहाँ त कसैलाई केही थाहै छैन, यहाँ त कसैले केही गरेकै छैन भनेदेखि त गर्नेको लागि त कति ठुलो अपर्च्युनिटी हो नि यो होइन। लोचा त होला, अब लोचा त होला नि, लोचा त संसारमा जहाँ पनि छ नि होइन, तर हुँदैन भन्ने कुरा चाहिँ होइन। फेरि भएपछि यहाँ त भ्यालु अर्को छ नि त। मान्छेले अब भन्नुहोस् न, अब अर्काको देशमा गएर हुनु र यहाँ हुनुमा त धेरै फरक छ नि होइन। हुन्छ, गऱ्यो भने हुन्छ, तर यहाँ चाहिँ पोलिटिकल सिस्टमले, सोसाइटीले, अनि अर्को कुरा चाहिँ काम गर्नेलाई चाहिँ सोद्धाखेरि नै तिमी के काम गर्छौ भनेर क्या, के इज्जत कतिको दिने भनेर क्या उसलाई होइन त। नयाँ मान्छे मैले भेट्यो भने ए के गर्नुहुन्छ भनेर भने म ब्याङ्कमा काम गर्छु भनेपछि उसको इज्जत अर्कै भयो होइन। म ट्याक्सी चलाउँछु भन्यो भने उसको इज्जत अर्कै भयो। हामी सोध्छौँ क्या त्यो पनि, उसलाई कुन इज्जत दिने, कुन ठाउँमा राख्ने भनेर त हो नि होइन। त्यो एकदम गलत चिज हो कि काम हेरेर हामीले इज्जत दिने। अझ त जातै डिभाइड भएको होइन यहाँ त, पहिला पहिला त काम हेरेर जातै डिभाइड भएको हेर्नु न। अझ त काम हेरेर छुने नछुने पनि ल मान्छेलाई होइन, कसरी पेलेको क्या एउटा एउटा वर्गले, एउटा मान्छेले अर्को मान्छेलाई होइन, त्यस्तो ठाउँ हो नि त यो। त्यही भएर कामलाई इज्जत दिन थालेपछि सबै समान भइगयो नि त होइन। जेसुकै होस् काम गर, बाँचिरहेको छ, काम गरिरहेको छ, सकिहाल्यो नि। डक्टर भनेर अथवा मन्त्री भनेर नमस्ते गर्नु पनि परेन होइन। यो मान्छे चाहिँ पठाओ चढाउँछ भनेर उसलाई हेप्नु पनि परेन होइन र। पठाओ चलाउँछ के चलाउँछ भनेर कामलाई त बराबर दिनु पऱ्यो नि इज्जत, त्यस्तो लाग्छ। अनि जसले सानो काम गरिरहेको छ नि उसले पनि कहिले पनि लघुताभास फिल गर्नु पर्दैन क्या। काम भनेको त काम हो नि त, घरमा अचारै बनाउन होइन, त्यो चाहिँ हाम्रो सोसाइटीको चिज हो क्या। अनि हामीले यो चिजमा देश बनेन भनेर यस्तो चिजमा हाम्रो आफ्नै पनि बानी छ, नेतालाई पनि गाली गरेर हुन्छौँ क्या होइन। यहाँ चाहिँ रेस्पेक्टेड काम भन्ने, यो काम चाहिँ रेस्पेक्टेड, यो काम चाहिँ त्यति रेस्पेक्टेड होइन भनेर भन्ने धारणा चाहिँ हामीले हाम्रो जेनेरेसनबाटै चेन्ज गर्नुपर्छ क्या, यति कुरा हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.